भगाउने रबि लामिछानेहरू दुई तिहाई सरकारका मुख्य भूमिकामा हुनुपर्ने। आज यो देशको पीडितको आवाज बोल्ने युवाहरू, आज यो देशको गलत रवैयाको आवाज बोल्ने युवाहरू, आज यो देशका सिमानाका पिल्लर सारिँदा बोल्ने युवाहरू, आज यो देशका भूमि मिचिँदै गर्दा सडकमा सशक्त रूपले प्रतिकार गर्ने युवाहरूलाई एक एक लाख धरौटी तिर्न हामी यो सरकारलाई एक पैसा पनि धरौटी तिर्नेवाला छैनौँ। हाम्रा साथीहरूलाई निस्वार्थ रूपमा बिना शर्त रिहा गर्नुपर्छ। बाध्य पारिन्छ भने यो सरकारका दुई तिहाईका पिल्लर धेरै परसम्म जानेवाला छैनन्। म भन्न चाहन्छु, दुई तिहाईको दम्ब देखाउने युवाहरूमाथि, नागरिकको आवाज बोल्दै गर्ने युवाहरूमाथि निरङ्कुश बन्न खोज्ने, हामी यति भन्दै गर्दा हामी यो देशको नियम मान्छौँ, कानुन मान्छौँ, विधिको शासन मान्छौँ, अदालत मान्छौँ, सबै कुरा मान्छौँ, तर कुनै अदृश्य शक्तिबाट परिचालित व्यक्तिले प्रतिशोधका आधारमा दिएको आदेश, प्रतिशोधका आधारमा खडा गरिएको पेपर हामी मान्दैनौँ, कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ। ठुला कुरा गर्ने, हिजो सिंहदरबार जलाएर, हिजो सर्वोच्च अदालत जलाएर, हिजो यो देशका न्यायालयहरू जलाएर पदमा पुगेकाहरूले ठुलो कुरा गर्ने, युवाहरूमाथि प्रतिशोध चाड्ने, हिजो गृहमन्त्री बन्दै गर्दा कोही टिओबीका नायकीहरूले अदालतमै गएर हाम्रा साथीहरूलाई ज्यान मार्ने धम्की दिएका थिए। सीमाको बारेमा बोल्दै गर्दा, विदेशीको हस्तक्षेपको बारेमा बोल्दै गर्दा सोह्रखुट्टेको परिसरमा गएर, हिरासतमा गएर तिमीहरूलाई आजदेखि बोल्यौ भने कि त तिमीहरू आजीवन कारावास हुन्छौ, कि त भने तिमीहरूको लास गायब गरिदिन्छु भन्नेहरू आज त्यो चरित्र दोहोऱ्याउँदैछ, त्यही कुरा लागू गर्दैछन्। हामीले यिनीहरूले भनेको मानिदिनु पर्ने, यिनीहरूले भनेको धरौटी तिरिदिनु पर्ने, यिनीहरूको हामी यो देशको युवा, यो देशको नागरिक यिनीहरूको कठपुतली बनिदिनु पर्ने। यसकै लागि भएको हिजोको विध्वंस, त्यस्तै लागि गरेको यिनीहरूले विध्वंस। कोही टिओबीका नायकीहरूलाई सरकारमा पुर्याएर यो देशको नियम कानुन मिच्नलाई, अड्डा अदालत नमान्नलाई कहाँबाट परिचालित हो यिनीहरू? कहाँबाट परिचालित हो यिनीहरू? कहाँबाट परिचालित हो भन्ने कुरा हामीसँग प्रुफ छ, प्रमाण छ। यिनीहरूले नियम कानुन मान्नु पर्दैन। कुनै विदेशीले रटाएको पाठ मात्रै होइन, यो देशको न्यायालय चलाउने हो, यो देशको सरकार चलाउने हो, नेपाली जनताको भावना अनुसार काम गर्ने हो भने नेपालको कानुन पढ्नुपर्छ, देशको विधि विधान विधि सबै कुरा मान्नु पर्दैन। अनि हिजो सिंहदरबार जलाएको भरमा, हिजो सर्वोच्च अदालत जलाएको भरमा आज सत्तामा पुगेकाहरूलाई दुई तिहाईको उन्माद चलेको हो। आज युवाहरूलाई, देशको पक्षमा बोल्ने युवाहरूलाई आज सडकमा हिँड्न दिइँदैन, 100 जना प्रहरी खटाइन्छ। हिजो काङ्ग्रेस एमाले माओवादीको झन्डा नबोकेर, सदस्यता नबोकेर कुनै पनि काम गरिन्थेन। त्यस्तै रवैया म यो देशमा त्यस्तै रवैया फेरि लागू गर्न खोजेको हो। अब यो देशमा खरानी ग्याङ घन्टेहरूको झन्डा नबोकेर यो देशमा नेपाली नागरिकहरू, स्वतन्त्र युवाहरू बाँच्न सक्ने अवस्था सिर्जना नगर्ने हो। यो देशको यो सरकारको जय जयकार गर्नेहरू, यो देशको यो सरकारको चाकरी गर्नेहरू, विदेशी शक्तिहरूबाट परिचालित युवाहरू मात्र यो देशमा बस्न मिल्ने व्यवस्था हो। होइन भने शान्तिपूर्ण तरिकाले माइतीघर मण्डलामा प्रदर्शन गरेका हाम्रा साथीहरूलाई, पीडितको आवाज उठाएका साथीहरूलाई आज लगेर जेल घरसम्म पुर्याइएको छ। हाम्रा साथीहरूलाई निस्वार्थ रूपले रिहा गर्नुपर्छ यो सरकारले। तिहाईको दम्ममा, दुई तिहाईको उन्मादमा हामी यो देशको राष्ट्रभक्त युवाहरू हो, देशभक्त युवाहरू हो, कुनै पनि विदेशी शक्तिहरूको हस्तक्षेप सहँदैनौँ। कुनै पनि यो सरकारमा भएका विदेशी अदृश्य शक्तिबाट आदेश ल्याएर यहाँ पालना गर्नेहरूको हामी कुनै पनि म्यान्डेट मान्दैनौँ, स्वीकार्दैनौँ। यिनीहरूले प्रतिशोध साधेको आधारमा हामी कुनै पनि हालतमा यिनीहरूसँग झुक्दैनौँ। त्यो भएको कारणले गर्दा सरकारलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई निस्वार्थ रूपमा जस्ताको त्यस्तै रिहा गरियोस्, होइन भने हामीले यो सरकारलाई युवाको पावर, युवाको अझै पनि शक्ति सरकारलाई देखाउन नपरोस्। त्यसरी हाम्रा साथीहरूलाई बिना शर्त रिहा गर्नुपर्छ। आज गरेको छैन, कुनै पनि अभद्र व्यवहार गरेको छैन। हाम्रा साथीहरूलाई झुटा मुद्दामा आज 10-10 दिनभित्रसम्म हिरासतमा राखियो। उनीहरूले न्यायालयको फेस गर्न नसकेर, उनीहरूले अदालतको फेस गर्न नसकेर सिडिओ कार्यालयमा लगेर 1-1 लाख धरौटी तोकियो। कानुनमा छ त्यो कुरा, संविधानमा छ। अनि कुनै व्यक्तिलाई सनक चढेको भरमा, कुनै व्यक्तिलाई त्यो व्यक्तिप्रति रिस उठेको भरमा मानि गर्न मिल्छ? यो लोकतन्त्र, यही हो विधिको शासन। यसकै लागि हो 76 जनाको बलिदानी। शान्तिपूर्ण तरिकाले आफ्नो आवाज राखेका युवालाई आज घरमा पुर्याइएको छ। अनि 1-1 लाख धरौटी, युवाहरूले 1-1 लाख बिना गल्ती 1-1 लाख धरौटी तिर्छन्। हाम्रा साथीहरूले बिना कारण 1-1 लाख धरौटी तिर्छन्। के हामीले सहकारी लुटेर ल्याएको छ 1-1 लाख धरौटी तिर्नलाई? के हामीले एनजिओ आइएनजिओको नाममा विदेशीको अकुत सम्पत्ति थुपारेको छ?
1-1 लाख धरौटी तिर्नलाई के हामीले कुनै पनि अदृश्य शक्तिबाट हुन्डी कारोबार गरेर अरबौंको सम्पत्ति थुपारेको छ? यिनीहरूलाई, यी बिचौलियाहरूलाई 1-1 लाख धरौटी तिर्नलाई, शान्तिपूर्ण तरिकाले आफ्ना आवाज राखेका युवाहरूलाई आज 1-1 लाख धरौटी तिर्ने हो भने हिजो सिंहदरबार जलाएर आएकाहरू, हिजो सर्वोच्च अदालत जलाएर आएका, हिजो यो देशको न्यायालय जलाऊ, यो देशको सर्वोच्च अदालत जलाऊ, यो देशको सिंहदरबार जलाऊ भनेर स्ट्याटस हालेका बालेन शाहहरू, हिजो बुलेट पड्काउँदै यो देशको न्यायालयमा आवाज झोस्ने टिओबीका नाइकेहरूलाई कति लाख धरौटी तिर्नुपर्ने हो? तिनीहरू आज खोरमा हुनु पर्दैन, तिनीहरू आज जेल घरको कालो कोठरीमा हुनु पर्दैन। अनि बिना कुनै पनि बिना गल्ती एउटा बोलेको भरमा आज हामीमाथि 1-1 लाख धरौटी थुपार्न खोजिँदैछ। यो कुरा कुनै पनि हालतमा स्वीकार्य हुँदैन, यो कुरा कुनै पनि हालतमा मान्य हुँदैन। हामी यो सरकारलाई, यो अहिलेको सरकारलाई हामी एक रुपियाँ पनि धरौटी तिर्नेवाला छैनौँ। हाम्रा साथीहरूलाई उहाँहरूले गलत मुद्दा लगाएर जसरी थुनेको छ, जसरी दुःख दिएको छ।
मेरिटोक्रेसी भनिएको छ, तर त्यहाँ आफ्ना मान्छेहरूलाई, आफ्ना मन लागेका मान्छेहरूलाई तपाईँको चाहिँ भर्ती गरेको छ। विश्वविद्यालयहरूमा उपकुलपतिहरूको सन्दर्भमा होस् र अरू क्षेत्रमा हेऱ्यो त्यही छ। यस्तो हुन्छ, थाहा पाउनु पर्दैन। स्वयं गृहमन्त्रीजीकै सन्दर्भमा उहाँले राजीनामा, उहाँको राजीनामा पछाडि साँच्चै उहाँको त्यो छानबिन समिति पनि बन्यो। त्यो छानबिन समितिको प्रतिवेदन के आयो कसैलाई थाहा छ? थाहा पाउनु पर्दैन, मिडिया मार्फत आउनु पर्दैन, जनताले थाहा पाउने त्यो जनताको अधिकार होइन, त्यो हो नि। आयो आज एउटा स्टन्टमा, एउटा हल्लामा, एउटा लहरमा, कुनै अफवाहमा मुलुक चल्दैन। मध्यरातमा 12 बजे स्ट्याटस लेखेर मुलुक चल्दैन, सधैँ मुलुक चल्दैन, अगाडि बढ्दैन। हिजो आफूलाई पर्दा के भन्थे, त्यति बेला सम्झिनु पर्यो, सिंहदरबार जलाइदिन्छु भन्थे। सिंहदरबार जल्यो, त्यसको जवाफ कसले दिन्छ? जवाफ कसले दिन्छ सिंहदरबार जलेको? सर्वोच्च अदालत जल्यो, जवाफ कसले दिन्छ? हाम्रा धरोहर जले, हाम्रो इतिहास जल्यो, त्यसको जवाफ कसले दिन्छ? जवाफ चाहिँदैन। सबै नागरिकको, कसैको बाउको वीरता पनि होइन, कसैको बाउको बपुती हो। यो मुलुक सबै नेपाली जनता, 3 करोड नेपाली जनताको बराबरी अधिकार छ, सबैको उत्तिकै हक छ। एउटा बालेन, कुनै एउटा सुदन, कुनै एउटा मान्छेको बपौती हो, कसैको पनि होइन। 3 करोड नेपाली जनताको, गरिखाने जनताको, भूमिहीनहरूको, सुकुम्बासीहरूको, उत्पीडित उपेक्षितहरूको, दलितहरूको, जनजातिहरूको, आदिवासीहरूको सबैको मुलुक हो। यो मुलुक केही मुठीभरका दलालहरूको मात्रै मुलुक हो होइन। त्यसकारण हामीले भन्यौँ आज सुकुम्बासीहरूको स्थिति के छ? सुकुम्बासीहरूको स्थिति हेर्नुहोस् त, तपाईँको त्यहाँ एउटा चाहिँ प्रोपोगेट गरियो, त्यहाँ बाढी आउँछ, बाढी पस्छ, त्यसकारण होल्डिङ सेन्टर, होल्डिङ सेन्टरमा के भयो अवस्था? सबै डुबायो, चौपट बनायो। तर यतिसम्म आज नेपाली जनताले अब त बुझ्लान्, कुनै लहरमा भोट दिँदा, कुनै आवेगमा भोट दिँदा के हुँदो रहेछ परिस्थिति, के हुँदो रहेछ हेर्नुहोस् त। आज समग्र रूपमा नेपाली जनताको जीवन महँगी त्यत्तिकै बढिराखेको छ, भ्रष्टाचार त्यत्तिकै बढिराखेको छ। हेर्नुहोस् त, बीवाइडी गाडी प्रकरणमा खै त छानबिन कहाँ पुग्यो त्यो छानबिन, त्यसको जवाफ खोइ? 2 अरबभन्दा बढीको घोटालाको जवाफ खोइ कहाँ गयो? हरेक ठाउँमा हिजो नेपोटिजम र बेपोटिजम भन्दै चाहिँ नेपोटिजमको खुब नारा लाग्यो, आज के भइराखेको छ? यही खोज्या हो। त्यसो भएको हुँदाखेरि आज अरू चाहिँ तपाईँको हिजोको घटनासम्म आइपुग्दाखेरिको स्थितिले के पुष्टि गर्छ भने सरकार कस्तो खालको सरकार, जे मन लाग्यो त्यही गर्ने, कहीँ नभएको यस्तो पनि हुन्छ, मुलुक चल्छ यसरी। त्यसो भएको कारणले हामी भन्छौँ अब आफ्नो चिहान आफै खनिसकेको छ, आफ्नो चिहान आफैले खन्छ भने त अब अरू के भन्ने। त्यसो हुँदाखेरि अहिले पनि हामी सुझाव दिन चाहन्छौँ, साँच्चै नागरिकप्रति जवाफदेही बनोस्, साँच्चै यो मुलुकको राष्ट्रियताप्रति संवेदनशील होस्, जनजीविकाप्रति संवेदनशील होस् र समग्र रूपमा यो मुलुकको सङ्कटप्रति जवाफदेही बनोस् र त्यो पहल र त्यो भूमिका निर्वाह गरोस्। हामी अहिले पनि यो भन्न चाहन्छौँ, तर राज्य त्यो देखिँदैन, राज्य जनताप्रति जवाफदेही देखिँदैन, राज्य गरिखाने जन मान्छेप्रति जवाफदेही देखिँदैन, राज्य उत्पीडितहरूप्रति जवाफदेही देखिँदैन। त्यस कारणले गर्दाखेरि हामी भनिराखेका छौँ, म यहीँबाट भन्न चाहन्छु, अब यसै गरी धेरै पर जसरी जबरजस्ती रूपमा जतिसुकै मरिहत्ते गरे पनि धेरै पर जाने देखिँदैन। आज स्थिति हेरौँ त, मान्छेहरू आत्मदाह गरिराखेका छन्, कसैले लहरले आत्मदाह गर्छ, कसैले रहरले आत्मदाह गर्छ। आजको स्थिति त्यस्तो छ। आज तपाईँको हेर्नुहोस् घटना, तपाईँको केही दिन अगाडि मात्रै धार्मिक जुन खालको एउटा चाहिँ दङ्गा भड्कियो, जसमा 4 जना भन्दा बढीको त त्यहाँ चाहिँ मृत्यु नै भयो है। अनि यति चाहिँ तपाईँको राज्यको जवाफदेहिता, राज्यको भूमिका हामीले त्यहाँ हेऱ्यौँ भने कस्तो देखिन्छ, बडा त्यहाँ पनि नाटकीय देखिन्छ। यसरी कुनै मनगढन्ती भरमा, कुनै एउटा स्ट्याटसको भरमा, कुनै स्टन्टको भरमा, कुनै अनावश्यक फेक आइडीहरू बनाएर सामाजिक सञ्जालहरू सञ्चालन गरेको भरमा मात्रै मुलुक चल्दैन। किनकि मुलुक चल्नको निम्ति लिडरसिप त्यो खालको हुनुपर्छ, डेडिकेसन हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ, जिम्मेवारी बोध हुनुपर्छ र नागरिकप्रतिको दायित्व उसले पुरा गर्ने हुनुपर्छ। त्यो पुरा गरेको छ। हरेक ठाउँमा हेर्नुहोस्, योभन्दा बाहेक अरू केही पनि देखिँदैन। त्यसकारण राँको लगाइसकेको छ, आफैले लगाएको छ। अब यो सरकार र हेर्दै जानु होला, कसैले ढाल्नु पर्दैन, आफ्नै कारणले ढल्छ, आफ्नै कारणले सिद्धिन्छ। कसैले यहाँ चाहिँ रासोपा कसैले फुटाइदिनु पनि पर्दैन। आज रासोपा भित्र हामीले त भनेका छौँ रासोपा नफुटोस्, राष्ट्रको निम्ति काम गरोस्। आज रासोपा भित्रको त्यो चरम, त्यो भित्र चाहिँ यस्तो उकुस मुकुसताको स्थिति छ, कति बेला विस्फोट हुने हो त्यहाँ तपाईँ कसैले भन्न नसक्ने स्थिति बनिराखेको छ। उसको भित्रै त्यस्तो छ। त्यसो हुँदाखेरि आज सबैतिर हामी त भन्छौँ मुलुकको पार्टी फुट्दाखेरि त्यसले मुलुकलाई घाटा पुर्याउँछ, मुलुकलाई त्यसले नोक्सानी पुर्याउँछ, त्यो नहोस् भनेर त हामीले भनिराखेका छौँ। तर पनि हामीले जतिसुकै भने पनि ऊ आफ्नै कारणले आफ्नै सिद्धिँदैछ। र त्यस कारणले गर्दाखेरि यस्तै यस्तै हरकत जब गर्दै जान्छ, कसैले सिद्ध्याउनु पर्दैन। जनताको विद्रोह, जनताको आन्दोलन, जनताको आँधीबेरी, जनताको त्यो झिल्को अन्तत डढेलोमा परिणत हुन्छ। त्यो डढेलोले सबलाई जलाइदिनेवाला छ, कसैलाई बाँकी राख्नेवाला छैन, खरानी बनाइदिन्छ, कसैले रोक्न सक्दैन यो। त्यसकारण जब इतिहासले के देखाउँछ, के पुष्टि गर्छ भने जब जब शासकहरूमा महिमत्ता बढ्छ, जब शासकहरू आफूलाई जे मन लाग्यो त्यही गर्न थाल्छन्, जब शासकहरू जनताको दमनमा उत्रिन्छन्, जब शासकहरू जनताप्रति गैर जिम्मेवार बनेर चाहिँ आफ्नो आलिसन महल आफ्नै दुनियाँमा, स्वार्थको दुनियाँमा रमाउन पुग्छन्, तब ती शासकहरू चाहिँ तपाईँको चाहिँ दुनियाँमा सिद्धिएका छन्। ती शासकहरू खरानी बनेका छन्, ती शासकहरू ध्वस्त भएका छन्। यो इतिहासले पुष्टि गर्छ, यो विश्व इतिहासले पनि पुष्टि गर्छ। र नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि कसैले सोचेको थिएन, कङ्ग्रेस, एमाले र नेकपाहरू यो स्थितिमा आइपुग्छ भन्ने सोचेका थिएनन् सामान्यतया मान्छेहरूले, तर परिस्थितिले यहाँ आइपुर्यायो। त्यस कारणले गर्दाखेरि अब अन्तत हिजो कङ्ग्रेस, एमाले र माओवादी केन्द्र अर्थात् नेकपाले जे बाटो रोज्यो, जे गतिविधिहरू गर्यो, आज रासोपा पनि त्यही बाटोमा अगाडि बढिरहेको छ। आज रासोपा र बाली नेतृत्व सरकारले पनि त्यही गरिराखेको छ। त्यसो हुँदाखेरि आफ्नो आयु आफैले घटाउँदैछ, आफ्नो चिहान आफैले खन्दैछ र आफ्नो चाहिँ अन्तत आफूले आफैलाई सिद्ध्याउँदैछ। त्यसो हुँदाखेरि हामी अहिले पनि भन्न चाहन्छौँ, सरकार जवाफदेही होस्, राज्य जवाफदेही होस्। यस्ता खालका जुन ढङ्गबाट रवैया र प्रवृत्तिहरू छन्, त्यो रवैया र प्रवृत्तिले अन्तत सिद्धिन्छ। राँको अब झोसिन मात्रै बाँकी छ। जनता विद्रोहमा उठ्छन् जब समग्र रूपमा युवाहरू, मजदुरहरू, किसानहरू लगायत सबै जनताहरू जब आन्दोलित हुन्छन्, त्यो आन्दोलनको राँकोले, त्यो आन्दोलनको रापताप र त्यो आन्दोलनको चाहिँ त्यो आँधीबेरीले सबलाई बढार दिनेछ, सबलाई सिद्ध्याउनेछ। अन्तत मुलुक फेरि अग्रगमनमा अगाडि बढ्छ, मुलुक फेरि विकास र समृद्धिको निम्ति अगाडि बढ्छ। मुलुक अन्तत यी सबै प्रकारका सङ्कटहरूलाई चाहिँ समाधान गर्दै, यी सबै प्रकारका सङ्कटहरूबाट मुक्त हुँदै मुलुक नयाँ नयाँ सिरामा मुलुक अगाडि बढ्छ, नयाँ दिशामा मुलुक अगाडि बढ्छ र सबै प्रकारका सङ्कटको भुमरीबाट मुक्त हुने त्यो ढङ्गबाट मुलुक अगाडि बढ्छ र साँच्चै नेपाल स्वाधीन, समुन्नत, समृद्ध नेपालको निम्ति त्यो परिस्थिति निर्माण हुने त्यो वातावरण तयार हुन्छ। यदि यो ढङ्गबाट सरकार अहिले पनि जिम्मेवार र जवाबदेही भएन र नागरिकप्रति जवाफदेही भएन भनेदेखि अब कसैले सिद्ध्याउनु पर्दैन। जनताको त्यो आन्दोलन, त्यो विद्रोहले नै त्यो सिद्ध्याउँछ। त्यसले गर्दा विद्रोह अब उठिसकेको छ, आन्दोलन अगाडि बढिसकेको छ र अन्ततः यो मुलुकमा ती जो जो यो मुलुकका निम्ति, जो जो यो मुलुकको हितको निम्ति, विकास र समृद्धिको निम्ति सशक्त ढङ्गले निरन्तर अगाडि बढ्छन्, उसैले यो मुलुकलाई लिड गर्नेछ, उसैले यो मुलुकलाई अगाडि बढाउनेछ। र अन्ततः हामी के सङ्कल्प गर्छौँ भने यो मुलुकमा कुनै पनि प्रकारका गलत क्रियाकलापहरू, कुनै पनि प्रकारका राष्ट्रघाती कामहरू, जनघाती कामहरू, यो मुलुकमा सबै प्रकारका विकृति विसङ्गतिहरू, अराजकताहरू, तानाशाहहरू र त्यसै गरी सबै ढङ्गका ती गलत प्रवृत्तिको विरुद्ध सशक्त ढङ्गले हामी उभिन्छौँ, खडा हुन्छौँ। सङ्घर्षको अग्रमोर्चामा, सङ्घर्षको त्यो आँधीबेरीमा हामी अगाडि लाग्छौँ। आम नेपाली जनतालाई हामी सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्दै मुलुकलाई सुशासनको निम्ति अगाडि बढाउनको निम्ति मुलुकमा भएका कुरूपता, अराजकता, तानाशाही र फाँसीवादी प्रवृत्तिको विरुद्ध मुलुकमा एउटा साँच्चै सबैको चाहिँ एउटा अधिकार सुनिश्चित भएको मुलुक बनाउनको निम्ति हामी सबैलाई अपिल गर्छौँ र त्यो गतिविधिलाई सशक्त ढङ्गले अगाडि बढाउँछौँ। र हामी फेरि अन्तमा म के भन्न चाहन्छु भने अजय सोडारीजी, प्रकाश बम र सुनिल विकलाई चाहिँ कुनै पनि ढङ्गबाट चाहिँ उहाँहरूलाई जसरी आज जेल चलान गरिएको छ, उहाँहरूलाई अदालतले ससम्मानको साथ चाहिँ रिहाई गर्ने त्यो खालको वातावरण सिर्जना हुनेछ। सिलसिलामा हुनुहुन्थ्यो र लघुवित्त पीडितहरू देशैभरिबाट आएका थिए। त्यो माइतीघर मण्डलामा उहाँहरूको उपस्थिति थियो र त्यहाँ साथीहरूले पीडितहरूको निम्ति साथीहरूले त्यहाँ पहल गर्नुभयो। साथीहरूले त्यो ढङ्गबाट त्यहाँ आफूले भूमिका निर्वाह गर्नुभयो। तर राज्य यस्तो ढङ्गबाट प्रस्तुत भयो, त्यहाँ राष्ट्रिय जेन्जी नागरिक अभियानका सहसंयोजक अजय सोडारी, सचिव प्रकाश बम, सदस्य सुनिल विकलाई त्यहाँबाट गिरफ्तार गरेर लियो, अपहरण शैलीमा गिरफ्तार गरेर लियो। र त्यो गिरफ्तारी वास्तवमै प्रतिशोधपूर्ण गिरफ्तारी थियो। त्यहाँ गिरफ्तार गर्नुपर्ने कुनै कारणै छैन। त्यहाँ कुनै न तोडफोड गरेको छ, गिरफ्तारी गर्नको निम्ति कि तोडफोड गरेको हुनु पर्यो। शान्ति सुरक्षामा खलल ल्याउने, शान्ति सुरक्षामा खलल ल्याउनको निम्ति के के गर्नुपर्ने हो? तोडफोड गर्नुपर्ने होला है, कसैलाई आक्रमण गरेको हुनुपर्ने होला, कोही चाहिँ कसैलाई चाहिँ तपाईँको हानि नोक्सानी पुर्याएको हुनुपर्ने होला। कहाँनिर पुर्याएको छ त्यो प्रमाण चाहिन्छ नि, प्रमाण दियोस् न यो राज्यले, कहाँ पुर्याएको छ त्यहाँ, कसलाई हानि, कसलाई त्यहाँ चाहिँ हातपात गरेको छ, कहाँ तोडफोड गरेको छ र केमा हानि नोक्सानी पुर्याएको छ, कसरी शान्ति सुरक्षामा खलल भयो? कसैले आवाज उठाउँदैमा, कोही सहभागी जनाउँदैमा, कसैले ऐक्यबद्धता जनाउँदैमा तपाईँको त्यहाँ कसरी शान्ति सुरक्षामा खलल आउने काम हुन्छ? म आफै पनि निकै लामो समय राजनीतिक आन्दोलनमै छु। म झन्डै 25 वर्षको राजनीतिक आन्दोलनमा मैले निकै आरोह अवरोहहरू पार गरेँ, मैले निकै त्यसलाई घोत्लिएर हेरेँ। यस्तो चाहिँ पहिलो पटकको घटना हो। म आफू अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष पनि भएँ। त्यति बेला धेरै सङ्घर्षका कार्यक्रमहरू हामीले गरेका थियौँ, धेरै गरेका थियौँ। तर यस्तो पहिलो पटक भएको मलाई के अनुभूति भयो, राज्य चरम फाँसीवादीतिर गयो भन्ने अनुभूति हुन्छ, चरम तानाशाही भयो भन्ने अनुभूति हुन्छ र चरम अराजक भयो भन्ने अनुभूति हुन्छ। यो घटनाले त्यो पुष्टि गर्छ। बिना कारण केही नगरिकन अपहरण शैलीमा गिरफ्तार गरिएको छ, राखिएको छ त्यहाँ। आज 10औं दिन भयो, हिजो 9औं दिनको दिन के गरियो, जिल्ला प्रशासन कार्यालयमा त्यहाँ चाहिँ साथीहरूलाई लगियो। लगिसके पछाडि 10-10 हजार रुपियाँ धरौटी चाहिँ तोकिएको छ भन्ने खालका त्यहाँ हल्लाहरू बाहिर आए। त्यसो भइसकेपछि म स्वयं पनि के हो त विषयवस्तु भनेर जिल्ला प्रशासन कार्यालयका त्यहाँ प्रमुख अर्थात् सिडिओसँग हामीले गएर त्यहाँ भेट्यौँ र भन्यौँ, त्यहाँ छलफल चलिराखेको थियो। उहाँको त्यो शैली देख्दाखेरि बडा ताजुब लाग्यो क्या, बडा गजब पनि लाग्यो। उस्तै पर्दाखेरि यो देशको राजा नै मै हुँ जस्तो चाहिँ काठमाडौँ जिल्लाको सिडिओलाई चाहिँ त्यो भान भएको रहेछ।
त्यस्तो लागेको रहेछ, गजब लाग्यो। हामी त धेरै भोगेका छौँ यस्ता सिडिओहरू, सचिवहरू र मन्त्रीहरू पनि धेरै भोगेका छौँ, भोगेर आएका हो, हिस्ट्री हेरे हुन्छ। तर एउटा सिडिओ, एउटा सहसचिवको फुर्ती देख्दा गजब लाग्यो। ओहो, राजा नै मै हो कि जस्तो पो त्यो चाहिँ दम्ब छ। उहाँले के भन्नुभयो, मैले सुने तपाईँहरू तल जानुहोस्, कसले भन्यो 10,000 तोक्यो भनेर भन्नुभयो, त्यहाँ प्रश्न उठ्यो र अनि मैले सुने तपाईँहरू तल जानुहोस् भन्नुभयो। अनि तल एकछिनपछि के आउँछ आदेश, जनै 1-1 लाख रुपियाँ धरौटी खुल्यो भनेर त्यहाँ आदेश आउँछ। हेर्नुहोस् चाहिँ है, जनै 1-1 लाख रुपियाँ। अनि त्यहाँ चाहिँ के लाग्यो भने होइन चाहिँ मजाक पो गरेको हो कि जस्तो लाग्यो, त्यो त कोही त्यो हुँदै हुँदैन। अनि आएर हेर्दाखेरि त त्यो लिखितै रूपमा त्यो देखियो। अनि त्यसले त निकै छोयो। पछि फेरि सिडिओसँग कुरा गर्नु पर्यो भनेर हामी त्यहाँ गरेको, बिचरा ती प्रहरी भाइ होइन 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 अफिस टाइम सकियो, भोलि 9 बजेपछि आउनु पर्यो, होइन होइन भन्दै यसो गरेर बार लगाउने जसरी चाहिँ बिचरा ती प्रहरी भाइ चाहिँ त्यहाँ उभिराख्नु भएको छ। उहाँले त्यसो भन्नुहुन्छ। अब हामीले बिचरा ती प्रहरी भाइलाई अरू थप के भन्ने? त्यसो भइसके पछाडि यस्तो यस्तो खालको गतिविधि केले के देखाउँछ भने म सबैभन्दा मैले जे गरे पनि हुन्छ, म कानुन पनि मै हुँ, मलाई जे मन लाग्यो त्यही गरे हुन्छ भन्ने मैमत्ता साँडे जस्तो जे मन लाग्यो त्यही गर्ने त्यो पुष्टि भयो। त्यो के आधारमा 1-1 लाख रुपियाँ धरौटी तोकियो? आधार चाहिँदैन। के के गर्नुभयो पुष्टि गर्नु पर्दैन। यस्तै हो राज्य खोजेको, कानुनी राज्य यस्तै हुन्छ। कानुनी राज्य, योभन्दा कानुनी राज्यको उपहास अरू के हुन सक्छ? हेर्नुहोस् त आज त्यसो भइसकेपछि आज सबैतिर हेऱ्यो अस्तव्यस्त छ। तपाईँ जहाँ हेर्नुहोस्, आज शिक्षा क्षेत्र हेर्नुहोस्, शिक्षा क्षेत्रमा त्यत्तिकै अस्तव्यस्त छ होइन। बाहिर एउटा कुरा भनिन्छ, हामीले पनि बुझेका छौँ नि, के हो त मेरिटोक्रेसी, हामीले बुझेका छौँ। आज
धन्यवाद भन्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरूमा, जुन दुःखको घडीमा पनि आफ्ना व्यस्तताको बावजुद पनि हामीलाई साथ समर्थन जनाइराख्नु भएको छ। भूमिका नबाँधेर म सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। राष्ट्रिय जेन्जी नागरिक अभियानले जेन्जी आन्दोलनबाटै निरन्तर रूपमा यो सरकारको गलत रवैयाका विरुद्ध, यो सरकारका गलत कदमका विरुद्ध निरन्तर रूपमा आवाज उठाउँदै आएको छ। त्यसकै फलस्वरूप त अस्ति 12 गते लघुवित्त पीडितहरूलाई गाँसबास कबासको व्यवस्था गर्न जाँदा जुन तरिकाले माइतीघर मण्डलाबाट हाम्रा साथीहरूलाई समातेर लगियो, जुन तरिकाले लगाउन नहुने मुद्दा लगाउने कोसिस गरियो, लगाइयो, जुन तरिकाले यो सरकारले, यो सरकारका मन्त्रीहरूले आफ्नो शक्ति युवाहरूमाथि, यो देशको युवाहरूमाथि आफ्नो शक्ति देखाए, यो देशका नागरिकहरूमाथि नियम कानुनमा नभएको जुन तरिकाले हस्तक्षेप प्रयोग गरे।
मा उपस्थित सम्पूर्ण साथीहरू लगायत पत्रकार मित्रहरू सबैलाई म अभिवादन नमस्कार भन्न चाहन्छु। मूलत हामी धेरै लामो विषयवस्तुभन्दा पनि असाध्यै संवेदनशील र असाध्यै चाहिँ निकै मार्मिक विषयमा केन्द्रित भएर यहाँ विषयहरू प्रस्तुत गर्दैछौँ। मूलत निरन्तर रूपमा यो मुलुकमा भएका सबै प्रकारका शोषणहरू, दमनहरू, उत्पीडनहरू र राज्यले बाट पाएका ती पीडाहरूबाट मान्छेलाई मुक्त गर्नुपर्छ। चाहे सुकुम्बासीको समस्या होस्, चाहे भूमिहीनको समस्या होस्, चाहे उत्पीडित सबैका समस्याहरूको हल गर्नुपर्छ र आम यो मुलुकको भाग्य र भविष्य सुनिश्चित हुनुपर्छ र जनताले अधिकार पाउनुपर्छ, मुलुकमा सुशासन आउनुपर्छ भन्ने विषयवस्तुलाई उठान गर्दै र सबै प्रकारका व्यथिति विकृतिको अन्त्य गर्नुपर्छ भन्ने ती मागहरूलाई उठान गर्दै निरन्तर सङ्घर्षका कार्यक्रमहरूमा सहभागिता जनाउँदै र न्यायपूर्ण सङ्घर्ष र आन्दोलन र न्यायपूर्ण गतिविधिहरूमा त्यहाँ उपस्थिति, त्यहाँ भूमिका र त्यहाँ एउटा चाहिँ आफ्नो तर्फबाट पहल कदमी गर्दै आइराख्नुभएका राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरूलाई यही साउन 12 गते लघुवित्त पीडितहरूको आन्दोलनको सन्दर्भमा ऐक्यबद्धता जनाउने क्रममा